नमस्कार। प्रदेश डायरी कार्यक्रमको 41औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालय प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको एफएम 98, 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानुन निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौँ। यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूका बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौँ। अनि विभिन्न विषयमा आम नागरिकका आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौँ। अब लागौँ आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाँचथरका इन्जिनियर राजलाल मण्डलसँग गरिएको कुराकानी, प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको कार्य विभाजनबारे जानकारी र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्नेछौँ। प्रदेश सरकार खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाँचथर मार्फत पाँचथर र ताप्लेजुङ जिल्लामा अहिले खानेपानी र सरसफाई सम्बन्धी विभिन्न योजना तथा कार्यक्रम सञ्चालन भइरहेका छन्। दुई जिल्लाका बासिन्दालाई खानेपानीको सुविधा उपलब्ध गराउनका लागि प्रदेश सरकार र सङ्घीय सरकारले खानेपानीका योजनाहरूमा लगानी गरिरहेको छ। पाँचथर र ताप्लेजुङ दुई जिल्ला कार्यक्षेत्र रहेको यस कार्यालय मार्फत पाँचथर जिल्लामा के कति योजनाहरू सञ्चालन भइरहेका छन् अनि सञ्चालित योजनाको अवस्था कस्तो रहेको छ त? यिनै विषयमा आधारित भएर सहकर्मी देवकला कार्कीले पाँचथर जिल्लामा खानेपानी तथा सरसफाई सम्बन्धी योजना हेर्दै आउनुभएका इन्जिनियर राजलाल मण्डलसँग कुराकानी गर्नुभएको छ। कुराकानीको सुरुमा उहाँलाई सहकर्मी देवकला कार्कीले प्रदेश सरकार खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाँचथर मार्फत यस वर्ष पाँचथर जिल्लामा खानेपानी तथा सरसफाई सम्बन्धी के कस्ता योजनाहरू सञ्चालन भइरहेका छन् भनेर सोध्नु भएको छ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाँचथर डिभिजन नम्बर 1बाट पाँचथर जिल्लामा प्रदेश तर्फबाट 32वटा योजनाहरू सञ्चालित छन्। 32वटामा 3वटा नयाँ योजना यसपालिदेखि हो सञ्चालित, अरू बाँकी क्रमागत नै हो। र यसमा अर्को 18वटा योजना पैसा सङ्घले प्रदेश सरकार अर्थ मन्त्रालयलाई दिन्छ, तर सञ्चालित चाहिँ प्रदेशबाटै यही यस कार्यालयबाटै छ, पाँचथर डिभिजन नम्बर 1बाटै 18वटा योजना। अनि 18वटा योजनामा यसपालि हामीले सङ्घतर्फको 5-7वटा योजना हस्तान्तरण गर्ने क्रममा थियो, तर यो कार्तिकको 1 देखि 3 गतेसम्मको अविरल वर्षाले गर्दा कुनै त्यो सम्पन्न योजनाहरूमा पनि कुनैमा इन्टेक छैन बगायो, कुनैमा पाइपलाइन बगाएको छ, कुनैमा कलेक्सन ट्याङ्की बगाइदिएको छ। त्यो अवस्थाले गर्दा हामीले धेरै योजना त होइन, तर त्यही पनि केही योजनाहरू यसपालि निर्माण पश्चातको तालिम सञ्चालन गरेर अनि हामी केही योजनाहरू हस्तान्तरण गरिसकेका छौँ उपभोक्ता समितिलाई। अब नेपाल सरकारको नीति अनुरूप योजना सम्पन्न भइसकेपछि उपभोक्ता समितिलाई हस्तान्तरण गर्ने र आफ्नो योजना आफै सञ्चालन गर्ने नीति अनुरूप नै त्यो हस्तान्तरण गरिएको हो। र यसमा तपाईँको सङ्घतर्फको फाक्तेप खानेपानी योजना स्किम नम्बर 1, यता पौवा सरतापको स्किम नम्बर 1, त्यस पछाडि यता प्रदेशतर्फको रानी टार खानेपानी आयोजना सङ्घतर्फकै पनि एउटा स्किम 7 नम्बर, अनि त्यस पछाडि तपाईँको यो फिदिम 11 डिप बोरिङ खानेपानी योजनाको स्किम नम्बर 1 प्रदेशतर्फको, त्यस पछाडि हिलिहाङ खानेपानी आयोजना काबेली बजार योजना एउटा, त्यस पछाडि हिलिहाङ खानेपानी आयोजना 5, 6, 7 तमोर लिफ्टिङको स्किम नम्बर 2, त्यस पछाडि लाक्तपा भुल्के खानेपानी आयोजना स्किम नम्बर 1। यसरी हामी योजनाहरू हस्तान्तरण र स्किम तथा योजनाहरू हस्तान्तरण गर्दै जाने हो। अर्को यहाँ लगभग 3वटा जुन नयाँ योजना छ त्यसमा पनि सर्वेक्षण कार्यहरू सकेर इस्टिमेट लगभग लगभग तयार भएर काम पनि सञ्चालन भइसकेको छ र बाँकी जुन क्रमागत योजनाहरूमा काम भइरहेको छ र यसपालि पनि निकै स्किमहरू सकिँदैछ। अब यदि थप बजेट हामीले मागेका छौँ, थप बजेट यदि प्रदेश सरकार अर्थ मन्त्रालयबाट आयो भने योजना पनि 3-4 वटा सकिने अवस्थामा छ। तर अब त्यो निश्चित छैन, बजेट थप आउँछ अथवा आउँदैन। अब चुनाव अगाडि आइरहेछ, त्यसकारण अब आउन पनि सक्छ, नआउन पनि सक्छ, अहिलेसम्म त आएको छैन। र अर्को कुरा यो सरसफाइतिर लगभग भनौँ अब यो जिल्ला त पहिला नै खुला दिशामुक्त घोषणा भइसकेको जिल्ला हो। त्यसमा पूर्ण सरसफाइ त्यो ताजगी पनि पहिलाको कुराहरूलाई ताजगी पनि गराउने र पूर्ण सरसफाइको 7वटा सूचकहरू छ। त्यो सूचकहरू अब खानेपानीले डाइरेक्ट गर्दैन, त्यसको लागि त्यो गाउँपालिका र नगरपालिकासँग समन्वय गरेर अनि हामी यो अगाडि बढाउने। यो बिचमा यो कोरोना हैन कोभिड-19 ले गर्दा यो 2 वर्षदेखि यो कार्यक्रमहरूलाई अलिकता भनौँ तलमाथि पारेको छ। त्यो जस्तो गतिले जानुपर्ने त्यो गतिले गएको छैन। अब फेरि पनि हामी अब यो कोभिड-19 को कारणले जुन अलिक शिथिलता आएको थियो त्यसलाई फेरि अझै अब कम हुँदै गइरहेछ। अब फेरि यसलाई अगाडि बढाएर अनि लगभग लगभग वडा अथवा गाउँपालिका त्यसरी पूर्ण सरसफाइको कार्यक्रम अगाडि बढाएर लाने गाउँपालिका नगरपालिकासँग समन्वय गरेर भन्ने नेपाल सरकारको नीति पनि हो।
जस्तै यो खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको कार्यक्षेत्र चाहिँ पाँचथर र ताप्लेजुङ जिल्ला रहेका छन्। विशेष गरी ठूला ठूला खानेपानीका योजनाहरू चाहिँ के कति सञ्चालित छन् अनि तिनको अवस्था अहिले कस्तो छ?
ठुलो योजना यो पाँचथरमा एउटा लुम्फाबुङ खानेपानी, लुम्फाबुङ नौडाँडा लिफ्टिङ खानेपानी आयोजना ठुलो आयोजना सञ्चालित छ र त्यो यसपालि टेन्डर भए अनुसारको काम निर्माण कार्यहरू अब सकिँदैछ। लगभग लगभग भनौँ 80% जति निर्माण काम सकिएको छ। अब खालि पानी त्यो 5वटा लिफ्ट छ, त्यो लिफ्टमा सबै लिफ्टमा पानी सञ्चालन गरेर अनि त्यस पछाडि धारामा पनि गाउँ घर घरमा पनि पानी सञ्चालन गर्ने यसपालि लक्ष्य लिएको छ हैन। र अहिले पहिला सार्वजनिक धारा निर्माणको कुराहरू थियो, अहिले हामी प्रत्येक घरमा निजी धारा जस्तै हामी घर घरमा लगिदिन्छौँ र घरमा अब उसले आफ्नै हिसाबले धारा बनाउँछ, बाथरुम टोयलेट त्यसरी लगेर अनि घर घरमै अहिले वितरण गर्ने नेपाल सरकारको नीति अनुसार अहिले सार्वजनिक धारा बन्द गरिएको छ बनाउन। र यसले के फाइदा देखिएको छ भने जस्तो पहिला 50-60 हजार रुपियाँ लगानी गरेर एउटा सार्वजनिक धारा बनाइन्थ्यो, तर मान्छे अहिले अब सुविधा भोगी भइसकेको हुनाले त्यो पाइप लगेर मुखमा जोड्ने अनि धारामा फोहोर हुने हैन, गन्दगी अब त्यो राम्रोसँग स्याहार सुसार नहुने, त्यो हिसाबले नेपाल सरकारले नै घर घरमै यो झन खुला दिशा मुक्त भइसकेपछि त मान्छेलाई त पानी त बढी चाहिन्छ, अनि त्यो हिसाबले पनि घर घरमै धारा, निजी धारा जस्तै नै घर घरमा पानी दिने सार्वजनिक धाराहरू हटाएको छ अहिले र त्यो राम्रै पनि भएको छ, जनताले पनि यसलाई रुचाएको छ। र अर्को यहाँ ताप्लेजुङमा हामी यहाँ दुईटा इन्जिनियर छौँ, एउटा ताप्लेजुङ जिल्ला हेर्नुहुन्छ र म पाँचथर जिल्ला हेर्छु। र यहाँ पाँचथरमा योजनाको अवस्था तपाईँले भनेअनुसार ठिकै छ। यसमा यहाँ खासै त्यो यो बाढी पहिरोले अलिकता समस्या ल्याएको हो, होइन भने त यहाँ लगभग लगभग योजनाहरू सकिँदै समितिलाई जिम्मा लगाउँदै गइराखेका छौँ र अझ अब अगाडि पनि यो कार्यक्रमहरू निरन्तर नै जारी नै रहन्छ हैन। ठुलो योजनामा चाहिँ लिफ्टिङ हो र अरू जम्मै लगभग यहाँ त्यो एउटा हिले पानी पम्पिङ छ, त्यो सोलर सिस्टमबाट सञ्चालित होइन। त्यो त्यहाँ सोलर सिस्टम त्यति फेथफुल देखिँदैन, किन अब घाम लागेको बेला त्यो चल्ने हो, घाम नलागेको बेला त्यो पम्प चल्दैन। त्यो हिसाबले हामी त्यस्तो त्यस्तो योजनामा दुइटै सिस्टम, यता सोलर पनि हुने र बिजुलीको पनि व्यवस्था मिलाउँदैछौँ र त्यो सायद आगामी वर्षसम्ममा त्यो सबै मिलेर अनि जस्तो त्यस्तो योजना एउटा हिले पानी पम्पिङ भयो र एउटा मेलवटे लिफ्टिङ छ, त्यहाँ पनि दुइटै सिस्टम हामी बनाउँदैछौँ। र अर्को एउटा छ कोप्चे द्वादशी पनि लिफ्टिङै हो, अनि एउटा छ यो कोलबुङ लिफ्टिङ, यतिवटा यहाँ लिफ्टिङको योजनाहरू छ। त्यसमा त्यो हिले पानी पम्पिङ सकिएको योजना हो, तर त्यो सोलरले काम नगरेर अब त्यो जाडो सिजनमा चिसो बढी हुने अनि नचल्ने, अनि त्यो हिसाबमा पनि त्यसलाई अब बिजुलीको पनि दुइटै कनेक्सन मिलाएर अनि अब आगामी सालसम्ममा रेगुलर नै पानी सञ्चालन गर्नेतिर हामी काम अगाडि बढाइरहेछौँ र हुन्छ नै पनि। अहिले त लगभग लगभग अस्ति फेरि केही त्यो मोटरहरू लगेर अहिले पानी सञ्चालित छ, खाइरहेको छ।
जति पनि खानेपानीका योजनाहरू पाँचथर जिल्लामा अहिले कोही निर्माणाधीन अवस्थामा छन्, कोही सञ्चालनको अवस्थामा छन्, यी योजनाहरूको अनुगमन तथा मूल्याङ्कन चाहिँ यस कार्यालयको तर्फबाट यहाँहरूले के कसरी गर्दै आउनुभएको छ?
जुन सम्झौता भएको छ त्यो काम सम्झौता अनुसारको काम भएको छ कि छैन भनेर हामी हाकिम साहब पनि त्यो समय समयमा जानुहुन्छ आफै, र म जस्तो साइट इन्चार्जको हैसियतले पनि त्यहाँ गएर हेरेर के के काम भएको छ र भएको कामहरू कस्तो हैन क्वालिटीको बनाएको छ त्यो सबै हामी टाइम टाइममा समय समयमा गएर निरीक्षण गर्छौँ। र खास काम गराउने हाम्रो यहाँ खापासाटेहरू हुनुहुन्छ, उहाँहरू गएर साइडमा काम गराउने हो। अनि हामीलाई जब जानकारी गराएपछि जस्तो इन्टेक्स बन्यो अथवा ट्याङ्की बन्यो, निर्माण सम्पन्न भयो भनेपछि अनि हामी इन्जिनियर पनि गएर अनि त्यसलाई निरीक्षण गर्छौँ र के कस्तो बनाएको छ त्यो सबै हेरेर फोटोसोटो खिच्छौँ। अनि त्यस पछाडि हामी बिल नियमअनुसार उसले पाउने पैसा बिल सिल बनाएर अनि भुक्तानी दिन्छौँ समय समयमा। र लगभग लगभग अहिले धेरै योजनाहरूमा यो कुराहरू यसपालि झन् द्रुत गतिमै काम भइरहेको छ। यदि पैसा यसपालि थप आइदियो भने धेरैवटा योजनाको स्किम सकिन्छ र हामी हस्तान्तरण गर्छौँ समितिलाई। यदि थप आयो भने, हामीले माग गरे अनुसार पैसा आइदियो भने। अब सरकारको पनि आफ्नो होला अवस्था अब कस्तो छ हैन, चुनाव अगाडि आइरहेछ, त्यो हिसाबले अब के कति दिन सकिन्छ त्यो उहाँहरूले पनि त दिनुहुन्छ। अनि त्यो अनुसार यदि सकिने भयो भने यसपालि सकिन्छ, होइन भने आगामी वर्ष सकिन्छ भन्ने हाम्रो टार्गेट छ।
खानेपानीका आयोजनाहरू सञ्चालन गर्दाखेरि स्थान छनौट चाहिँ कसरी गर्दै आउनु भएको छ? स्थानीय समुदायको मागका आधारमा कि कसरी गर्नुहुन्छ?
अब समस्या परेका र योजनै नभएको गाउँलेहरू हैन अथवा जनता यहाँ निवेदन लेखेर अनि त्यसरी वडा कार्यालयबाट सिफारिस लिएर अनि यो डिभिजन कार्यालयमा पेश गर्नुहुन्छ। त्यस पछाडि हामी यहाँबाट त्यो योजनाको सर्वे गराउँछौँ। सर्वे गराइसकेर अनि जब डिजाइन हैन लै इस्टिमेट तयार हुन्छ अनि त्यस पछाडि हामी यो नयाँ योजना यस्तो यस्तो त्यहाँ पानीको समस्या छ भनेर हामी मन्त्रालय नयाँ योजनाको लागि मन्त्रालय सिफारिस गर्छौँ र मन्त्रालयबाट त्यो योजनामा पैसा आएपछि अनि हामी सञ्चालन गर्छौँ। यदि पुरानो योजना त्यहाँ छ र हैन 150, 200, 400, 500 मिटर पाइप यदि दिएर यहाँबाट यदि त्यो योजना नियमित तत्काललाई पानी खान सक्ने अवस्था हुन्छ भने त्यो पनि हामी गर्छौँ, त्यो पनि हामी दिइरहेछौँ। र त्यो नयाँ योजनाको लागि त्यही हो, त्यहाँबाट निवेदन, समिति उपभोक्ताहरूको निवेदन अनि वडा कार्यालयको सिफारिस, वडा अथवा गाउँपालिका अथवा नगरपालिकाबाट सिफारिस सहित यहाँ दिएपछि अनि हामी त्यसको लै तयार गर्न लगाउँछौँ, सर्वेक्षण, डिटेल सर्वेक्षण गराएर अनि त्यस पछाडि हामी माथि मन्त्रालय सिफारिस गर्छौँ र त्यहाँबाट स्वीकृत भएर पैसा बजेट आएपछि नि हामी सञ्चालन गर्छौँ त्यो निर्माण कार्य। त्यसरी हो।
खानेपानीको योजनाहरू केही सम्पन्न गरेर समुदायलाई नै यहाँहरूले हस्तान्तरण पनि गरिसक्नु भएको छ। समुदायको प्रतिक्रिया कस्तो पाउनु भएको छ यहाँहरूले?
जस्तो उहाँहरूको प्रतिक्रिया त जस्तो मानव 100 घरको एउटा योजना सम्पन्न भएर हामी हस्तान्तरण गर्छौँ र त्यसमा समिति हुन्छ। समिति 9 जना अथवा 11 जना अथवा 14 जना, नियममा हाम्रो अनुसार या 9 अथवा 11 को हो। त्यसमा अब त्यहाँ गाउँलेहरूले आफ्नो त्यहाँ हैन मिलाउनलाई समुदाय सबै जात जाति भाषाभाषी सबै मिलाउनलाई कहीँ 14वटा पनि छ हैन, कम्तीमा मिनिमम 9 र 11 हुन्छ र सानो योजना छ भने 7 जना हुन्छ। अनि त्यो समितिलाई हामी यो योजना जस्तो लाल पूर्जा एउटा त्यहाँ के के कामहरू भयो सम्पन्न, जस्तो इन्टेक निर्माण यतिवटा, पानी पोखरी यति यति घनमिटरको यतिवटा, बिपिटी बल्ब च्याम्बर डिसी यतिवटा, निजी धारा यतिवटा, घर सङ्ख्या यति, मेन लाइन यति मिटर, ब्रान्च लाइन यति मिटर, योजना जस्तो समिति दर्ता भएको नभएको हैन, बैंक खाता भएको नभएको, त्यो सबै चिजहरू डिटेलिङ उल्लेख गरेर अनि त्यस पछाडि एउटा पूर्जा जस्तै हामी उनीहरूलाई सही छाप गरेर समितिको तर्फबाट अनि अफिसको तर्फबाट डिभिजन प्रमुखको सही र समितिको तर्फबाट अध्यक्ष उपभोक्ता समितिको अध्यक्षको सही अनि गराएर सही छाप गराएर अनि उनीहरूलाई पूर्जा जस्तै हामी हस्तान्तरण गर्छौँ योजना।
यसरी हस्तान्तरण गरिसकेपछि उपभोक्ता समिति र स्थानीय समुदायको पनि एउटा कर्तव्य हुन्छ नि हैन, खानेपानी आयोजनाको संरक्षण गर्ने, त्यसलाई सुरक्षित गर्ने त?
हो, उनीहरू यो दिएपछि अनि उनीहरूले पनि हो हामी पनि अब हाम्रो दायित्वमा आयो भनेर उनीहरूले पनि जिम्मेवारी यहीँ हामीले हस्तान्तरण गर्दाखेरि यहाँ तालिम पनि दिन्छौँ। योजनाको बारेमा सबै कुरा उनीहरूलाई जानकारी गराएर दिँदाखेरि उनीहरू पनि उत्सुक नै देखियो यहाँ। र आफू आफ्नो योजना आफै संरक्षण गर्ने, मुहानदेखि हैन चुहानसम्म इन्टेकमा कसरी संरक्षण सुरक्षित पार्ने, पानी शुद्ध राख्ने, त्यसरी पाइपलाइनहरू कसरी सुरक्षित राख्ने, पानी पोखरीमा कसरी पानी पोखरीलाई वरिपरि सरसफाइ राख्ने, सुरक्षित राख्ने र खाने बेला पनि कसरी सरसफाइ सुरक्षित राख्ने, त्यो सम्पूर्ण कुराहरू हामी सरसफाइदेखि लिएर पानी योजनाको हैन सानोतिनो मर्मत आफैले गर्ने र ठुलो मर्मत यदि गर्नुपर्ने भएको खण्डमा जुन त्यहाँ मर्मत सम्भार कार्यकर्ता पनि एकजना त्यो योजना हेरी सानो छ भने एउटा एकजना, ठुलो छ भने दुईजना त्यसरी राख्ने। र अहिले के गरेको छ, एउटा प्रत्येक धारामा मिटर जडान गरेको छ अनि त्यो मिटर रिडर पनि को हामी तालिम दिने, उनीहरूलाई पनि मिटर कसरी हैन रिडिङ गर्ने, सानोतिनो मर्मत बिग्रियो भने कसरी बनाउने, त्यस किसिमको हामी अब यो बनाउँदैछौँ प्लानिङ। त्यस्तो किसिमको पनि प्रत्येक योजनाबाट स्किमबाट एकजनालाई त्यो सम्बन्धी पनि मिटर सम्बन्धी पनि तालिम दिन्छौँ। र अहिले निजी धारामा जस्तो पानी कम छ र मान्छे बढी छ भने त्यो नपुग हुन्थ्यो। अहिले हामी प्रत्येक घरमा अफिसबाटै त्यो मिटर खरिद गरेर जतिवटा घर छ त्यतिवटा मिटर दिन्छौँ र त्यसमा केही जिया पाइप र फिटिङ्स लाग्ने सबै सामान दिन्छौँ र हाम्रो प्राविधिक र त्यहाँ एकजना जुन मर्मत सम्भार कार्यकर्ता गरेको हुन्छ हो तिनीहरूलाई त्योहरूलाई बताएर हामी सबै देखाएर उनीहरूले त्यो जडानको सबै कार्यक्रम कामहरू सिकाउँछ र उनीहरू जडान गर्छ। अनि त्यस पछाडि केही समितिले अब त्यो मिटर जडान हुने बित्तिकै त त्यो रिडिङ गर्नलाई योजनालाई नियमित खोल्ने बन्द गर्ने होइन, पानी सञ्चालन गर्नको लागि मान्छे त चाहियो अनि एकजना कर्मचारी उनीहरूले नै आफै राख्छ र त्यसको लागि त्यसो अब कति पारिश्रमिक दिने त्यो हिसाबले केही पैसाहरू पनि उनीहरू उठाउँछ, उठाएर अनि नियमित पानी सञ्चालन गरिरहेको छ।
पाँचथर जिल्लामा चाहिँ यो खानेपानीको मुहानको पर्याप्तता चाहिँ कस्तो छ?
यहाँ हैन जहाँ जतिवटा योजना सञ्चालित छ त्यसमा प्राय जसो भनौँ न 80% गाउँपालिका अथवा ठाउँ स्थानहरूमा मुहान छ, ग्राभिटी फ्लो नै छ। 20%मा त ग्राभिटी फ्लो छैन। जस्तो अब यही यासोकमा अब सञ्चालितै छ हैन लिफ्टिङ अनि बोर्डिङ पनि छ एउटा त्यहाँ सञ्चालित। अनि अर्को अब यो लुम्फामिङ नमी डाँडा पनि त्यो पानी मुहानकै समस्याले गर्दा त्यो लिफ्टिङ 5वटा लिफ्ट भइरहेको छ। र अर्को सकभर म के भन्छु, म जाँदा साइडमा के भन्छु, सकभर हेर्नुहोस् यो लिफ्टको र बोर्डिङ यो दुईटा चिज तपाईँहरू नगर्नुहोस्। सकभर यदि छ भने ग्राभिटी फ्लो नै जनतालाई पानी सञ्चालन गरेर नियमित र कम लगानीमा पानी नियमित खान सजिलो हुन्छ। लिफ्ट भन्ने कुरा अब हामीसँग प्रविधि छैन, गाउँलेसँग प्रविधि हुँदैन। एकचोटि बिग्रिएपछि अनि त्यो समस्या अब 2 महिना 3 महिना 1 महिना बन्द हुन सक्छ। त्यो हिसाबले सकभर यदि ग्राभिटी फ्लो छ भने ग्राभिटी फ्लोबाट गर्नुहोस्, यो लिफ्टिङ नगर्नुहोस् भन्ने हामी त्यहाँ उ गर्छौँ। र मलाई लाग्छ धेरै जसो यहाँ ग्राभिटी फ्लो मुहानहरू छ पाँचथरमा। झन् ताप्लेजुङमा त छँदैछ, त्यो त अब लेखै भयो होइन, यहाँ पनि छ।
अब अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि पाँचथर जिल्लामा जति पनि खानेपानीका आयोजनाहरू सञ्चालन भइरहेका छन् ती योजनामा सङ्घीय सरकारको बढी लगानी छ कि प्रदेश सरकारको बढी लगानी रहेको छ?
प्रदेश सरकारबाटै छ, किनभने यसै पालिको बजेट सिलिङ सङ्घीय सरकारबाट 3 करोड 6 लाख मात्रै छ भने प्रदेश सरकारबाट 9 करोड 38 लाख छ।
यति बेला तपाईँ रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट कार्यक्रम प्रदेश डायरी सुन्दै हुनुहुन्छ। कार्यक्रममा भर्खरै सुन्नुभयो खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाँचथरका इन्जिनियर राजलाल मण्डलसँग गरिएको कुराकानी। कार्यक्रममा अब प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको परिचय र कार्यविभाजनबारे जानकारी प्रस्तुत गर्दैछौँ। जानकारीका साथमा हुनुहुन्छ सहकर्मी नयराज नेपाल।
नेपालको संविधान 2072 बमोजिम देशलाई संघीय ढाँचामा पुनर्संरचना गर्ने उद्देश्यका साथ वर्तमान संविधानको भाग 13 मा प्रदेश कार्यपालिका सम्बन्धी व्यवस्था भए अनुरूप प्रदेश नम्बर 1 मन्त्री परिषदको गठन संविधानको धारा 168 अनुसार मिति 2074 11 3 गते भएको हो। प्रदेश संरचनाको स्थापना कालमा गठन भएको 7वटा मन्त्रालयमध्ये सामाजिक विकास मन्त्रालय विभाजन भई मिति 2078 10 23 गतेका दिन स्वास्थ्य मन्त्रालयको स्थापना भएको हो। यस मन्त्रालय मातहत स्थायी प्रकृतिका प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य तालिम केन्द्र, प्रदेश जनस्वास्थ्य प्रयोगशाला, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, 14वटा अस्पतालहरू, 14वटा स्वास्थ्य कार्यालयहरू, 14वटा आयुर्वेद औषधालय स्वास्थ्य केन्द्रहरू गरी 46वटा कार्यालयहरू रहेका छन् भने अस्थायी प्रकृतिका एक एकवटा प्रदेश स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र विराटनगर र कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र विराटनगर रहेका छन्। प्रदेश सरकार कार्यविभाजन नियमावली 2078 अनुसार यस मन्त्रालयको कार्यविभाजन गरिएको छ, जसले मन्त्रालयको कार्यक्षेत्रलाई निर्धारण गरेको छ। जस अन्तर्गत स्वास्थ्य सेवा तथा पोषण सम्बन्धी प्रादेशिक नीति, कानून, मापदण्ड तथा योजना तर्जुमा कार्यान्वयन र नियमन गर्ने, प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक, प्रशामक तथा पुनर्स्थापनात्मक स्वास्थ्य सेवाको व्यवस्थापन, स्वास्थ्य सेवा सम्बन्धी प्रदेश स्तरीय प्राज्ञिक, व्यावसायिक र पेशागत संघ संस्थाको अभिलेख व्यवस्थापन र नियमन गर्ने, प्रदेश स्तरीय स्वास्थ्य सेवाको गुणस्तर निर्धारण, अनुगमन र नियमन गर्ने, राष्ट्रिय मापदण्ड बमोजिम औषधिजन्य तथा स्वास्थ्य प्रविधि सम्बन्धी सामग्रीको उत्पादन तथा सञ्चय, अधिकतम खुद्रा मूल्य निर्धारण, अन्तिम विसर्जन, गुणस्तर तथा मापदण्ड निर्धारण र नियमन, राष्ट्रिय मापदण्ड अनुरूप अस्पताल, नर्सिङ होम, निदान केन्द्र, उपचार केन्द्र र अन्य स्वास्थ्य संस्था तथा प्रयोगशालाको दर्ता, सञ्चालन, अनुमति र नियमन, राष्ट्रिय मापदण्ड बमोजिम स्वास्थ्य बीमा लगायतका सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमको व्यवस्थापन तथा नियमन गर्ने, प्रदेश स्तरमा स्वास्थ्य क्षेत्रको मानव स्रोत विकास र व्यवस्थापन गर्ने, त्यस्तै औषधि निगरानी, औषधिको उचित प्रयोग र सूक्ष्म जीवन निरोधक प्रतिरोध न्यूनीकरण, खोप व्यवस्थापन गर्ने, संवेदनशील औषधि तथा अन्य स्वास्थ्य सामग्री खरिद तथा आपूर्ति व्यवस्थापन गर्ने, प्रदेश स्तरमा स्वास्थ्य सेवा सम्बन्धी अध्ययन तथा अनुसन्धान, स्वास्थ्य लेखा पद्धतिको संस्थागत व्यवस्थापन, सूचना प्रवाह प्रणालीको व्यवस्थापन गर्ने, जनस्वास्थ्य निगरानी व्यवस्थापन, सुर्तीजन्य वस्तुको नियन्त्रणका लागि समन्वय तथा नियमन गर्ने, स्वास्थ्य सम्बन्धी आपतकालीन अवस्था, महामारी व्यवस्थापन, आकस्मिक स्वास्थ्य सेवा प्रवाह, आपतकालीन अवस्थाका लागि औषधि तथा औषधिजन्य सामग्रीको प्रादेशिक बफर स्टक व्यवस्थापन गर्ने, सरुवा तथा नसर्ने रोग नियन्त्रण तथा रोकथाम गर्ने, राष्ट्रिय मापदण्ड अनुरूप स्वास्थ्य सेवा सम्बन्धी भौतिक पूर्वाधार विकास तथा व्यवस्थापन, स्वास्थ्यजन्य फोहोर व्यवस्थापन सम्बन्धी मापदण्ड निर्धारण, कार्यान्वयन र नियमन गर्ने, स्वास्थ्य, सरसफाई तथा स्वच्छता अभियानमा निजी क्षेत्रको सहभागिता प्रवर्धन सम्बन्धी नीति तथा मापदण्ड तर्जुमा कार्यान्वयन र नियमन गर्ने, आयुर्वेदिक, युनानी, आम्ची, होमियोप्याथिक, प्राकृतिक चिकित्सा लगायत अन्य प्रचलित परम्परागत स्वास्थ्य उपचार सेवा सम्बन्धी प्रदेश स्तरीय मापदण्ड निर्धारण, कार्यान्वयन, अनुगमन र नियमन गर्ने, जनस्वास्थ्य, बसाई सराई र परिवार नियोजन सम्बन्धी प्रादेशिक नीति, कानून तथा योजना तर्जुमा कार्यान्वयन र नियमन, अध्ययन तथा अनुसन्धान, सूचना प्रणालीको स्थापना र सञ्चालन एवं सो सम्बन्धमा संघ तथा स्थानीय तहसँग समन्वय गर्ने जस्ता कार्य स्वास्थ्य मन्त्रालयको कार्यविभाजन अन्तर्गत पर्दछन्।
कार्यक्रम प्रदेश डायरीमा अब प्रदेश सरकार मार्फत भएगरेका विविध गतिविधिहरू, गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी टीएल राई।
प्रदेश नम्बर 1 का कृषि मन्त्री झलक बहादुर मगरले कृषि तथा पशुका लागि आवश्यक पदार्थ उत्पादन गरी मुलुकमा दिगो अर्थतन्त्र कायम गर्न सहयोग गर्ने बताउनु भएको छ। नेपाल पारा भेटेरिनरी एन्ड लाइभस्टक एसोसिएसनको गत आइतबार विराटनगरमा आयोजित प्रदेश स्तरीय भेला शुभारम्भ गर्दै उहाँले सरकारले कृषिलाई व्यवसायीकरण गरी कृषि तथा पशुपक्षीका लागि आवश्यक वस्तुको उत्पादन वृद्धि गरी आयात निरुत्साहित र निर्यातमा पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। एसोसिएसनका केन्द्रीय अध्यक्ष रामप्रसाद मेहताले कृषि र पशुपालन क्षेत्रमा 60% जनता आबद्ध भएकाले यस पेसालाई सम्मानजनक बनाउन सरकारले आवश्यक बजेट विनियोजन गर्नुपर्नेमा जोड दिनुभयो। भेलामा 14 जिल्लाका 200 जना प्राविधिकको सहभागिता रहेको थियो। भेलाले कृषि तथा पशुपक्षी क्षेत्रको उत्पादनमा वृद्धि गर्न आवश्यक रणनीति तयार गर्ने जनाइएको छ। प्रदेश नम्बर 1 सरकार प्रदेश खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालय विराटनगरले खोटाङको हलेसीमा सौर्य photovoltaic water pumping system design सम्बन्धी तालिम सञ्चालन गरेको छ। प्रदेश मन्त्रालयले खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, भोजपुर, उदयपुर र सङ्खुवासभाका खानेपानी तथा सरसफाई डिभिजन कार्यालय र जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयमा कार्यरत 24 जना इन्जिनियरहरूलाई सहभागी गराएर तालिमको आयोजना गरेको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र जीआईजेड नेपालद्वारा संयुक्त रूपमा सञ्चालित नवीकरणीय ऊर्जा तथा दक्षता कार्यक्रम आरईको सहयोगमा सञ्चालित 3 दिने तालिमको गत मंगलबार 1 नम्बर प्रदेशका खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री रामकुमार राईले औपचारिक रूपमा शुभारम्भ गर्नुभएको थियो। गत बिहिबारसम्म सञ्चालन भएको तालिमलाई सम्बोधन गर्नुहुँदै उहाँले तालिममा सिकेका सिपलाई व्यवहारमा उतार्न सहभागी इन्जिनियरहरूलाई आग्रह गर्नुभयो। विश्व प्रसिद्ध त्रिधार्मिक स्थल हलेसी स्थित लोलेसुङ रिसोर्टमा भएको तालिममा जीवन वैद्य, सर्वज्ञ रत्न तुलाधर र भोला पोखरेल लगायत नवीकरणीय ऊर्जा सम्बन्धी विज्ञहरूले तालिमको सहजीकरण गर्नुभएको थियो। तालिममा सहभागी इन्जिनियरहरूलाई सौर्य ऊर्जा तथा विद्युतीय प्रविधिको खानेपानी एवं सिंचाई आयोजना सञ्चालनका लागि तयार गर्नुपर्ने प्राविधिक इस्टिमेट, सौर्य ऊर्जा तथा विद्युत खपत, आर्थिक लगानी लगायतका बारेमा जानकारी दिइएको आयोजकले जनाएको छ। पहाडी जिल्लामा बसोबास गर्ने हरेक स्थानीय बासिन्दालाई खानेपानी तथा सिंचाई सुविधा उपलब्ध गराउन पम्पिङ प्रविधिको योजना सञ्चालन गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको मन्त्रालयका प्रवक्ता रमेश प्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँले आगामी आर्थिक वर्षबाट 1 नम्बर प्रदेशभित्र पर्ने सुक्खाग्रस्त क्षेत्रमा सहज रूपमा पम्पिङ प्रविधिबाट खानेपानी तथा सिंचाई सुविधा उपलब्ध गराउने उद्देश्यका साथ पूर्व तयारी स्वरूप इन्जिनियरहरूको लागि सौर्य photovoltaic water pumping system design सम्बन्धी तालिम आयोजना गरिएको बताउनुभयो। तालिम पश्चात दुधकोशी, सुनकोशी, अरुण तमर लगायतका नदीमा प्रदेश सरकारले पम्पिङ प्रविधिको खानेपानी तथा सिंचाई आयोजना सञ्चालन गर्ने योजना बनाएको खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रालयका सचिव नवीनराज सिंहले बताउनुभयो। यसका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र लगायत साझेदार संस्थासँग समन्वय भइरहेको उहाँले जानकारी दिनुभएको छ। पहिलो चरणमा 6 जिल्लाका इन्जिनियरलाई तथा सब इन्जिनियरलाई सहभागी गराएर दिइएको तालिम दोस्रो चरणमा बाँकी रहेका 8 जिल्लाका इन्जिनियरलाई सहभागी गराइने जनाएको छ। प्रदेश सरकारले सुक्खाग्रस्त क्षेत्रमा पम्पिङ प्रविधिको खानेपानी तथा सिंचाई योजना सञ्चालन गर्नका लागि पहल थालेपछि जिल्लावासी हर्षित भएका छन्। 10 स्थानीय तह रहेको पूर्वी पहाडी जिल्ला खोटाङका अधिकांश स्थानीय तहमा खानेपानी तथा सिंचाईको समस्या रहेको छ। प्रदेश निर्वाचन कार्यालय विराटनगरले आसन्न स्थानीय तहको निर्वाचन सफल बनाउन तीव्र रूपमा तयारी गरिरहेको छ। प्रदेश निर्वाचन कार्यालय विराटनगरका प्रमुख लेवन काश्यप अधिकारीले निर्वाचनका लागि सबै कार्यक्रम र तालिकाहरू सार्वजनिक भइसकेको जानकारी दिँदै निर्वाचनमा नागरिकदेखि राजनीतिक दल, उम्मेद्वार, सुरक्षा निकाय र मतदाता समेतले निर्वाचन आचार संहिता पालनमा इमान्दारिता देखाउनु पर्नेमा जोड दिनुभयो। उहाँले निर्वाचनलाई भयरहित, निष्पक्ष, स्वतन्त्र बनाउन प्रदेश निर्वाचन कार्यालयले जिल्लामा निर्वाचन अधिकृतको कार्यालयलाई विभिन्न अनुसूची, मतदाता नामावली, दस्तखत नमुना, नमुना मत पठाउने कार्य गरिसकेको जानकारी दिनुभयो। यसअघि प्रमुख निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, राजनीतिक दल लगायत अन्य वर्गमा पनि निर्वाचनमा पालन गर्नुपर्ने आचार संहिताको विषयमा गम्भीर छलफल एवं बहस पनि सम्पन्न गरेको छ। प्रदेशका सम्पूर्ण स्थानीय तहमा निर्वाचन अधिकृत खटिएको छ भने प्रदेशभरि हिजो जिल्ला निर्वाचन अधिकृत तथा स्थानीय पालिका निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनबाट प्रदेश नम्बर 1 मा कुल 137 प्रमुख, 137 उपप्रमुख, 1157 वडाध्यक्ष र 4628 वडा सदस्यहरू निर्वाचित हुने भएको छ। प्रदेशभरिमा 16,99,800 पुरुष, 16,45,561 महिला र 23 अन्य गरी जम्मा 23,45,384 मतदाताले निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्ने भएका छन्। यसपटक 3,51,610 जना नयाँ मतदाताले पहिलो पटक आफ्नो मताधिकार प्रयोग गर्ने भएका छन्। अघिल्लो निर्वाचनमा कुल 29,93,774 जनाले आफ्नो मताधिकार प्रयोग गरेको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। त्यसैगरी प्रदेशमा 1877 मतदान स्थल र 4051 केन्द्र रहेका छन्। प्रदेशमा रहेका 14 जिल्लामा वैशाख 29 गतेसम्म 18 वर्ष पूरा भएका मतदाताले मतदान गर्ने कार्यालयको सूचना अधिकारी तीर्थराज अधिकारीले जानकारी दिनुभयो।
रेडियो कार्यक्रम प्रदेश डायरीको 41औं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्नो मनमा लागेका कुरा भन्न सक्नुहुन्छ, जसको लागि पत्राचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026522387 अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजकै समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र शरद कुमार श्रेष्ठलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म बलराम दाहाल बिदा हुन्छु। हवस् त, नमस्कार।